मान्छे आफ्नो स्वार्थको कुवामा आकर्षित भएको छ। आज मलाई एउटा इलेक्ट्रिक सक जस्तो मेरो जिउ श्रेङ्ग भएको छ, काँडा उम्रिएको छ। उहाँका दुःखका दिन सकिएका होइनन्, छैनन्। कुण्ड कुण्ड बानी, मुण्ड मुण्ड बुद्धि भनेर मैले पटक पटक भनेको कुरा अहिले अब हामी त के भने मौसम बदलिँदा पनि छटपटिन थाल्छौँ। मान्छेहरूको भौतिक अभिलाषा यति चुलिएको छ। आदरणीय साथीहरू, तपाईँहरूलाई थाहा छ, आज हामी एउटा विशेष कार्यक्रम आयोजना गरिरहेका छौँ। यो मैले जीवनमा धेरै यस्ता आमसभाहरूमा बोलेको छु, धेरै सभा र गोष्ठीहरूमा विचार प्रकट गरेको छु र तपाईँहरूसँग धेरै इन्टरेक्सन गरेको छु। फेसबुकको निम्ति, सामाजिक सञ्जालको निम्ति, युट्युबको निम्ति म तपाईँहरूकै चिर परिचित साथी पुन्य गौतम चिनिहाल्नुहुन्छ। तर आज मलाई एउटा इलेक्ट्रिक सक जस्तो मेरो जिउ श्रेङ्ग भएको छ, काँडा उम्रिएको छ। यस मानेमा कि तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न, कुनै दिन विद्यालय नटेकेको अनि खरीले पाटीमा नलेखेको र कहिले पनि स्कुलको बाटो नदेखेको, कुनै गुरुकुलमा गएर गुरु थापेर कसैसँग शिक्षा ग्रहण नगरेको। यहाँलाई थाहा छ, अलिकति यो जातीय कुरा गरेको होइन, हाम्रो ब्राह्मण संस्कार, हाम्रा बुढा बुवा हजुरबुवाहरूले रामायण महाभारत पढ्नुहुन्थ्यो। यद्यपि उहाँहरू पनि स्कुल जानुभएको थिएन, तर त्यहाँ एउटा गुरुकुल जस्तो संस्कार थियो। तर त्यो संस्कारबाट पनि वञ्चित रहेको, 52 ठक्कर 53 भुस्सा खाँदै जीवनमा अनगिन्ती सङ्घर्ष गरेर अगाडि बढिरहेको हाम्रा आदरणीय सूर्यबहादुर तामाङजी आज यो अवस्थामा यहाँ समक्ष आइपुग्नु भएको छ। यो आफैमा एउटा चमत्कार हो। आज हामीले उहाँका दुईवटा पुस्तकलाई सार्वजनिकीकरण गरेका छौँ, लोकार्पण गरेका छौँ। यस अर्थमा यो एउटा भव्य सफलताको दिन पनि हो भनेर मैले यो खुसीलाई यहाँ समक्ष सेयर गर्न पनि चाहन्छु। तर कल्पना गर्नुहोस्, एक दिन स्कुल नटेकेको मान्छेको निम्ति सानो अक्षर चिन्नु पनि सौभाग्यको कुरा हो। यहाँलाई थाहा छ, क देखि ज्ञसम्म लेख्नु, ए देखि जेडसम्म लेख्नु अथवा वानदेखि नाइनसम्म लेख्नु पनि ठुलो उपलब्धि हो, ग्रेट अचिभमेन्ट हो। तर हामीले सोच्दै नसोचेको शैलीमा उहाँले अद्भुत क्षमता विकास गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ, जातले पाएको हातले खाएको भन्ने कतिपय मान्छे अहिले पनि यहाँ त के छ भने बाहुनकै छोरो डाउन भएर लडेका छन्। तर तपाईँहरूलाई अर्को अद्भुत आश्चर्य लाग्ने विषय म उहाँको विषयमा सेयर गर्दैछु। अहिलेसम्म उहाँले जीवनमा हुर्किएर यत्रो हुँदासम्म कहिल्यै खानु भएन भनेर मैले भनेको होइन। एउटा समयमा पुगिसकेपछि उहाँले जाँड रक्सी, चुरोट बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ मात्रै होइन, माछा मासु पनि खानु भएको छैन। उहाँ शाकाहारी हुनुहुन्छ, सात्विक चिन्तन छ। यद्यपि उहाँको यो किताबको आइडियोलोजिकल पर्सेप्सनप्रति, यसको विचारप्रति मेरो डिसएग्री होला, असहमति होला, त्यो आफ्नो ठाउँमा छ। सहमति वा असहमति हुनु ठुलो कुरो होइन, किनभने म एउटा भौतिकवादी मान्छे हुँ। मैले हरेक कुरालाई मेटेरियलिस्टिक हिसाबले सोचिरहेको हुन्छु। म पछि आदरणीय प्रमुख अतिथि प्रेस काउन्सिलका पूर्व अध्यक्ष बहादुर कार्कीज्यूले धेरै कुरा गर्नुहोला, प्रतीक्षामा पनि छौँ। मैले कसरी हाम्रो सूर्यबहादुर तामाङजीलाई चिने त? नामै सूर्यबहादुर, चम्किलो सूर्य जस्तै व्यक्तित्व छ उहाँको। यो कुनै अतिशयोक्ति र अतिरञ्जनापूर्ण प्रशंसा पनि होइन। मैले तपाईँलाई यति भनौँ कि लड्कालु मान्छेले उहाँको जस्तो जिन्दगी भोग्न सक्दैन, सुसाइड गर्छ। मैले उहाँको समग्र व्यक्तित्व र कृतित्व हेर्दा यस्तो देखेँ कि मानव उहाँ यो समयको अर्को म्याक्सिम गोर्की हो। विचारको हिसाबले, लेभल अफ थिङ्किङको हिसाबले, चेतनाको तहको हिसाबले मैले यसरी इन्टरप्रिटेसन गरिरहेको छैन। तर उहाँको सङ्घर्ष हेर्दा उहाँ जसरी तीन त्रिलोक 14 भुवन रुमलिएर भौतारिएर अनेक खालका दुःख कष्टहरू बेहोर्दै अहिले पनि भौतिक रूपमा उहाँका दुःखका दिन सकिएका होइनन्, छैनन्। तर अद्भुत आश्चर्य, विलक्षण आश्चर्यको कुरा के छ भने उहाँको जीवन गोर्कीको जस्तै रसियन विश्वप्रसिद्ध साहित्यकार म्याक्सिम गोर्की, जसले आमा र मेरा विश्वविद्यालय भन्ने महत्त्वपूर्ण किताब लेख्नु भएको छ, लेनिनले गोर्कीको मूल्याङ्कन गर्दा भन्नुभएको थियो, यदि गोर्कीको मदर उपन्यास टाइममा ननिक्लिएको भए रसियन क्रान्ति सन् 1917 अक्टोबरमा नभएर एक दशक पछाडि पनि धकेलिन सक्थ्यो भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो। अब हेर्नुहोस्, मैले उहाँसँग म्याक्सिम गोर्कीको तुलना गर्दा कतिपय साथीहरूलाई एक्जाजरेसन जस्तो लाग्न सक्छ, अतिशयोक्तिपूर्ण कुरा गरेर पुण्यले उटपट्याङ कुरो गरे जस्तो पनि लाग्न सक्छ। खैर, सोच्नेलाई सोच्ने स्वतन्त्रता यस मानेमा छ कि पानी कुण्ड कुण्डमा हुन्छ, बुद्धि मुण्ड मुण्डमा हुन्छ। कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि भनेर मैले पटक पटक भनेको कुरा अहिले यो खास गरी सामाजिक सञ्जालमा चाहिँ धेरै हिट भएछ। दुई तिनवटा यो सिग्नेचर स्टेटमेन्ट जस्तो मैले आफैले आफूमा आत्मश्लाघा पारेर आत्मरति लिएर सेल्फ प्लेज गरेको होइन। म आजकल हेर्छु, काग कराउँदै गर्छ, बिरालो सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने यो त सबभन्दा बढी नेविसंघका नेपाली काङ्ग्रेसका साथीभाइहरूले प्रयोग गर्न थाल्नु भएछ। धन्यवाद छ। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार भन्ने पनि सायद मैले नै त्यतिखेर सुरु गरेको होला। हुन त त्यो अन्वेषण मैले गरेको होइन, यद्यपि प्रचलनमा मैले ल्याएको। त्यस कारणले गर्दाखेरि कतिपय त्यस्ता कुराहरू हुन्छन् जुन कुराहरू अव्यक्त हुन्छन्, अदृश्य हुन्छन् र तपाईँले प्रकट गर्ने कुराको सीमाहरू हुन्छन्, त्यसका क्राइटेरियाहरू हुन्छन्। मैले यस मानेमा पनि उहाँको विषयमा केही कुरा राख्ने एउटा आधिकारिक मान्यता, आधिकारिक व्यवहारिकता प्राप्त गरेको छु कि मेरो उहाँप्रतिको निजी धारणा, निजी अनुभूति अलिकति म सेयर गर्न चाहन्छु। एउटा कार्यक्रम थियो जहाँ म पनि अतिथि थिएँ। सूर्यबहादुरजी मञ्चमा चढ्नुभयो, बडो मजासँग लक्षित तरिकाले आफ्ना कुराहरू राखिरहनु भएको थियो। उहाँको भाषा पनि बहुत मिठो। त्यसपछि उहाँले एउटा गीत गाउन सुरु गरिसकेपछि हलमा पिन ड्रप साइलेन्स हो। त्योभन्दा अगाडि हल अब बाँस झ्याङमा सालो कराए जस्तै एकदमै कोको मचिरहेको अवस्थामा थियो। जब उहाँले गीत सुरु गर्नुभयो, म छक्कै परेँ, दङ्गै परेँ। त्यो हल त यस्तो पिन ड्रप साइलेन्सको अवस्थामा पुग्यो, सियो खस्दा पनि छिसिक्क सियो खस्यो भने पनि हल्ला होला कि भन्ने जस्तो लाग्यो। आज सायद उहाँले गीत सुनाउँदा पनि एउटा त्यही अनुभूति भएको छ। हो, हामी यहाँ हजारौँ छैनौँ, लाखौँ छैनौँ। हाम्रा यी अभिव्यक्तिहरू सामाजिक सञ्जाल मार्फत मलाई विश्वास छ लाखौँ लाख आदरणीय देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले संसारभरि जो रहनु भएको छ, छरिएर रहनु भएको छ, नेपाली डायस्पोरामा जो जो रहनु भएको छ, उहाँहरूले हेर्नुहुनेछ, प्रतिक्रिया व्यक्त गर्नुहुनेछ, सूर्यबहादुरजीलाई चिन्नुहुनेछ। हामी त अलिकति चिर परिचित छौँ। भोलिदेखि तपाईँहरूले उहाँलाई खोज्न सक्नुहुन्छ। तपाईँहरूको आजैदेखि युट्युब च्यानलमा, तपाईँहरूको सामाजिक सञ्जालमा आजकलको भाषामा भन्नु पर्दाखेरि भाइरल गराउन सक्नुहुनेछ। अब हामी त के भने मौसम बदलिँदा पनि छटपटिन थाल्छौँ। अब मिस कल मात्रै आयो, कल आएर ढिलो ढिलो भयो भने पनि आत्तिन थाल्छौँ। कति मान्छेले मोबाइलमा टाइममा म्यासेज नआएको हुनाले मोबाइलै फुटाएका छन्। यस्तो पनि छ। इन्टरनेटको जमानाले मान्छेलाई अधैर्य बनाएको छ। मान्छेहरू आजकल खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपले उपभोक्तावादमा रङ्गिएका छन्, रङ्गिएका छन्। मान्छेहरू अधैर्य भएका छन्। मान्छेहरूको भौतिक अभिलाषा यति चुलिएको छ। जोसेफ स्टिग्लिट्ज बिल क्लिन्टनको once upon a time financial adviser हुनुहुन्थ्यो। उहाँले आजकलको मान्छेको विषयमा बहुत राम्रोसँग इन्टरप्रिटेसन गर्नुभएको छ, सुन्दर ढङ्गले व्याख्या गर्नुभएको छ। उहाँले भन्नुभएको छ, 21औं शताब्दीमा मान्छे मेसिन भएका छन्। नवोदारवाद अर्थात् हृदयहीन पुँजीवादले मान्छेहरू यत्र तत्र सर्वत्र गोबर जस्ता भएका छन्। मान्छे आफ्नो स्वार्थको कुवामा आकण्ठ भएको छ, मान्छेलाई अरूको मतलबै छैन। हो, त्यो भिडको हिस्सा हुनुहुन्न हाम्रो सूर्यबहादुरजी। एक सूर्यबहादुर थिए, राजनीतिमा सूर्य जस्तै चम्की भन्ने उनले भ्रम पाले, प्रधानमन्त्री पनि चार पाँचचोटि भए। यो ग्रहलाई सदाको निम्ति टाटा बाई बाई गरेर गए। आज ती सूर्यबहादुरको सोधनी खोजनी छैन, मैले उनको अन्डरएस्टिमेट गरेको होइन। मान्छे कृतित्वको आधारमा चम्किन्छ। कमरेड पुष्पलाल बीपी, जननेता कमरेड मदन भण्डारी, महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँ जस्तो चार चारचोटि प्रधानमन्त्री त भएको होइन, दुईचोटि प्रधानमन्त्री भएका नरेन्द्र प्रसाद रिजाललाई युट्युबले चिन्दैन मात्रै होइन, म यहाँलाई इन्ट्रेस्टिङ कुरा गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री मनिषमान सिंहको नाम टाइप गर्नुभयो भने म कलाकारलाई सम्मान गर्छु। बल्छी धुर्वे अर्थात् मनिषमान सिंह पाउनुहुन्छ। यस्तो छ अहिले समय, किनभने बल्छी धुर्वेले त समर्पित भएर कला क्षेत्रबाट आफ्नो कन्ट्रिब्युसन गरेको छ। त्यसकारण यो समाजले त्यसैलाई चिन्छ जसले देश र जनतालाई सेवा गरेर अगाडि बढेको हुन्छ, जसले मानवको रक्षाको निम्ति, समाजको हितको निम्ति सर्वजना हितायको मान्यता अनुसार जननी जन्मभूमि सूर्यराजकी मन गरिएसी मदरानको मान्यतालाई आत्मसात गरेर अगाडि बढेको हुन्छ। त्यस कारणले गर्दाखेरि सूर्यबहादुरजी भनेको मान्छेको कल्याणको निम्ति देशभक्तिको चिन्तन लिएर।
电力不足，请充电。
अनि सूर्यबहादुरजीको अर्को विशेषता पनि यहाँहरूलाई थाहा छ। मैले यहाँहरूलाई भनौँ, सूर्यबहादुरजी एकाङ्की चिन्तनको आफ्नो मात्रै चिन्ता गर्ने व्यक्ति होइन।
电力不足，请充电。
अब यो माइकले पनि मलाई जिस्कायो कि क्या? ठिक छ, म अन्तिममा आफ्ना कुराहरू राख्न चाहन्छु। म हेर्नुहोस्, उहाँको जुन स्पिरिचुअल चिन्तन छ त्यसप्रति मेरो डिसएग्री छ।
电力不足，请充电。
मैले ती चिन्तनमा आफ्ना सहमतिहरू असहमतिहरू व्यक्त गर्न सक्छु, तर उहाँ इमान्दार हुनुहुन्छ, सोझो हुनुहुन्छ, कर्तव्यनिष्ठ हुनुहुन्छ। उहाँले खाइ नखाई गरिबहरूको सेवाको निम्ति, जेलका विद्यार्थीको सेवाको निम्ति 10,000 रुपियाँको पुरस्कार पनि राख्नु भएको छ।
电力不足，请充电。
तपाईँहरूलाई थाहा छ, उहाँ अत्यन्तै सोझो इमान्दार देशभक्त पनि हुनुहुन्छ।
电力不足，请充电。
अब म उहाँको उत्तरोत्तर सफलता र भव्य प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरू जसले धैर्यतापूर्वक यी कुराहरू सुनिदिनुभयो,
电力不足，请充电。